सो आज हामी फार्मास्युटिकल केमिस्ट्री फार्मेसी सेकेन्ड इयरमा पढ्ने भाइ बहिनीहरूको लागि मैले एउटा नयाँ कोर्स लन्च गरिसकेको छु है। फार्मेसी सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ भने तपाईहरूको लागि यो कोर्स चाहिँ एकदमै फलदायी हुनेछ। यदि तपाईहरू चाहनुहुन्छ क्लास लिन भने यो नम्बरमा सम्पर्क गर्नुहोला है। एकदमै मिनिमम फी राखिदिएको छु। हामी फार्मास्युटिकल केमिस्ट्री र फार्माकोलोजी दुईटा सब्जेक्ट सुरुमा रन गर्दैछौँ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मात्र क्लास लिनुहोला। सो यसको लागि तपाईहरूले डिटेल जानकारी लिनको लागि यसमा वाट्सएप म्यासेज गर्नुहोला, यसमा डिटेल जानकारी पाउन सक्नुहुन्छ है। सो यो चाहिँ युनिट 1 रहेको छ हाम्रो फार्मास्युटिकल केमिस्ट्रीको बारेमा इन्ट्रोडक्सन रहेको छ र फार्माकोपियाको बारेमा पढ्छौँ, मोनोग्राफको बारेमा पढ्छौँ, जुन चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। ओके, सो आज हाम्रो फर्स्ट डे रहेको छ फार्मास्युटिकल केमिस्ट्रीको है। सो आज युनिट 1बाट स्टार्ट गर्छौँ है, बिस्तारै हामी सबै सकाउँछौँ है। सो हाम्रो क्लास चाहिँ अप टु इक्जामसम्म चल्नेछ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्दा हुन्छ, यसमा वाट्सएप गरेर सबै कुराहरू डिटेलहरू बुझ्न सक्नुहुन्छ। ल, सो अब हामी स्टार्ट गर्छौँ है। सो फार्मास्युटिकल केमिस्ट्री भनेको के हो है? फार्मास्युटिकल केमिस्ट्री पढ्छौँ त यसको मिनिङ त बुझ्नु पर्यो नि। बुक्सको नाम के हो? Pharmaceutical chemistry. So यो यसको मिनिङ के हो? सो फार्मास्युटिकल केमिस्ट्री भनेको यो पछाडि के आएको छ? केमिस्ट्री आएको छ भनेको यो पनि के हो? केमिस्ट्री हो, जुन चाहिँ तपाईँहरूले फर्स्ट इयरमा पढ्नुभयो। सो के हो फार्मास्युटिकल केमिस्ट्री? यो ब्रान्च हो कि केमिस्ट्रीकै एउटा ब्रान्च हो है, जसमा हामीले के को बारेमा पढ्छौँ? औषधिहरूको बारेमा, औषधि कसरी बनाइन्छ है, औषधिलाई कसरी डिजाइन गरिन्छ, त्यसको शुद्धिकरण कसरी गरिन्छ र त्यसको डिजिजलाई ट्रिटमेन्ट गर्नको लागि कसरी प्रयोग गरिन्छ भन्ने कुराको बारेमा हामी डिटेलमा त्यसको अध्ययन गर्नुलाई नै हामी फार्मास्युटिकल केमिस्ट्री भन्छौँ है। सो फार्मास्युटिकल इन्डस्ट्रीमा विभिन्न प्रकारको औषधिहरू बनाइन्छ। त्यो औषधिहरू कसरी तयार पार्ने, त्यसमा कसरी शुद्धिकरण गर्ने, कमसेकम त्यसको साइड इफेक्ट होस् भनेर हामीले कसरी त्यसलाई तयार पार्ने, कसरी त्यसलाई मार्केटमा पुर्याउने हैन, जसको कारणले जुन जनताले खाने गर्छन् तिनीहरूलाई बढी फाइदा होस्, बेफाइदाभन्दा बढी फाइदा होस् भन्ने गरी उनीहरूले यो कुराहरूमा फोकस गर्ने गर्छन्। सकेसम्म औषधि बढी प्रफिट दियोस् कि हैन। यदि औषधिको साइड इफेक्ट नै बढी भयो त्यसको एडभान्टेजेस भन्दा भने त्यो औषधिलाई राम्रो मानिन्छ? मानिँदैन है। सो सबै कुराहरू सबै थोक चाहिँ के गरिन्छ? प्युरिफाई गरिन्छ, त्यसलाई जाँच गरिन्छ। मान्छेहरूमा प्रयोग गर्नुभन्दा अगाडि उनीहरूले त्यसको डिफ्रेन्ट टेस्टिङहरू गर्छन्, यो योग्य छ कि छैन, अनि त्यसपछि मार्केटमा यसलाई डिस्ट्रिब्युट गरिन्छ अनि हामीले खाने गर्छौँ है। ल, सो यही कुरा हो। ल हेरौँ त यहाँ थ्योरीमा हेर्नुहोस् त, Pharmaceutical chemistry is a branch of chemistry that deals with the design, औषधिको design कसरी त्यसलाई निर्माण गर्ने, एनालाइसिस गर्ने, प्युरिफिकेसन, त्यसमा रहेका इम्प्युरिटिजहरूलाई कसरी छुट्याउने हैन, र ड्रग्सलाई कसरी डेभलपमेन्ट गर्ने है, विभिन्न रोगहरूको लागि कुन कुन औषधि कसरी बनाउने, के गर्ने हैन, त्यो सबै कुराको बारेमा अध्ययन गर्नुलाई हामी फार्मास्युटिकल केमिस्ट्री भन्छौँ। र यो चाहिँ किन महत्त्वपूर्ण छ? It play a central role in ensuring that the medication are safe. यो किन महत्त्वपूर्ण छ? यो केमा भूमिका निर्वाह गरिरहेछ? यसको प्रमुख भूमिका केमा छ भने यसले इन्स्योर गर्छ है, यसले तपाईँले एउटा स्योर बनाउँछ कि हो यो औषधि चाहिँ सुरक्षित छ, इफेक्टिभ छ, प्रयोग गर्न लायक छ है, यसको विशेषताको बारेमा झल्काउँछ, यसको राम्रो पोजिटिभ भ्यू बढी दर्शाउँछ है। सो फार्मास्युटिकल केमिस्ट्रीले यही गर्छ कि औषधिलाई कसरी सक्दो यसलाई एकदम सुरक्षित बनाउने, यसको साइड इफेक्टलाई सक्दो मिनिमाइज गर्ने प्रयास गर्छ है। सो यही चाहिँ यसको मुख्य रोल रहेको छ, त्यसमा रहेका इम्प्युरिटिजहरूलाई घटाउने हैन, त्यसलाई सक्दो एकदम सुरक्षित बनाउने, साइड इफेक्ट कम होस् भनेर त्यस्तो खालको डिजाइन गर्ने है, हाई क्वालिटीको, इफेक्टिभ, स्टेबल है। सो यही चाहिँ यसको मुख्य भूमिका रहेको छ। हेर्नुहोस् त, areas of pharmaceutical chemistry, pharmaceutical केमिस्ट्रीको प्रयोग कहाँ कहाँ हुन्छ है। सो हेर्नुहोस् त, फार्मास्युटिकल केमिस्ट्री विभिन्न औषधिहरूको डिजाइन र डिस्कभरी, नयाँ कुनै रोग आयो त्यसको उपचारको लागि के गर्नु पर्यो, सो ड्रगको डिजाइन र त्यसको अनुसन्धान खोजी गर्नु पर्यो है। अर्को चाहिँ रहेको छ हाम्रो मेडिसिनल केमिस्ट्री है। So modifying molecules to improve the drug action, त्यो ड्रगको जुन कार्य गर्ने क्षमता छ त्यसलाई इम्प्रुभ गर्ने, केही सुधार गर्नुपर्ने छ है। कुनै औषधि छ मानौँ त्यसको साइड इफेक्ट बढी छ भने त्यसले इम्प्रुभ पनि गर्छ है, त्यसलाई सक्दो कम साइड इफेक्ट होस् भनेर बढी फलदायी होस् है। मान्छेले जुन उद्देश्यका साथ औषधि मान्छे किन खान्छ, कि निको बनाउँछ कि झन् नराम्रो गराइदिन्छ भने मान्छेले खान्छ, खाँदैन। सो जुन उद्देश्य थियो त्यसलाई मिट गर्नु पर्यो है। जुन लक्ष्यका साथ मान्छेले औषधि सेवन गरेको हुन्छ त्यो कार्य नगरेर झन् उसलाई नोक्सान गरिदियो भने त यो त उनीहरूको एक्सपेक्टेसन मिट गराएन है। सो यो ठाउँमा यो चाहिँ फेल खान्छ। त्यस कारणले यो फार्मास्युटिकल केमिस्ट्रीले के गर्छ, इन्स्योर गर्छ कि औषधि एकदम सुरक्षित छ। सक्दो त यसले साइड इफेक्ट नहोस् भन्ने चाहन्छ, तर के गर्ने, औषधि हो हैन। यो संसारमा जति पनि कुरा छ सबैको केही न केही फाइदा र बेफाइदा हुन्छ है, थोरै धेरै त्यही कुरा हो। सो सक्दो थोरै भए पनि त्यसलाई रिड्युस गर्न खोज्छ है। सो हेर्नुहोस् त, सिन्थेसिस अफ ड्रग्स, ड्रग्सको निर्माणको लागि फार्माकोकाइनेटिक्स, फार्माकोकाइनेटिक्सको डेफिनेसन सोध्छ है। फार्माकोकाइनेटिक्स भनेको जब हामी औषधि खान्छौँ भने हाम्रो शरीरले औषधिलाई के गर्छ, एब्जर्प्सन गर्छ, डिस्ट्रिब्युसन गर्छ, मेटाबोलिजम गर्छ, एक्सक्रेसन गर्छ है। सो के लेख्नु होला, pharmacokinetics is defined as the absorption, distribution, metabolism, excretion of drugs भनेर लेखिदिनु होला है। अर्को रहेको छ pharmacodynamics. So pharmacodynamics means how the drug affects the body भनेर लेखिदिनु होला, यही नै यसको डेफिनेसन हुनेछ है। सो फार्माकोडाइनामिक्स भनेको के हुन्छ भने अब सुरुमा त फार्माकोकाइनेटिक भनेको हाम्रो शरीरले त्यो औषधिलाई के गर्छ, हाम्रो शरीरले औषधिलाई के गर्छ, हाम्रो शरीरले त्यसको एब्जर्प्सन गराइदिन्छ, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसन भनेको हाम्रो शरीरले के गर्छ, त्यसलाई एब्जर्ब गरेर रगतमा पुर्याउँछ अनि शरीरको विभिन्न अङ्गसम्म डिस्ट्रिब्युट गर्छ हैन, र लिभरमा मेटाबोलाइज हुन्छ अनि एक्सक्रेट आउट हुन्छ हार्मफुल कुराहरू। त्यसै गरी अब ड्रग्सले शरीरलाई के गर्छ, अब ड्रग्स किन खान्छौँ कि निको पार्नको लागि। सो ड्रगले शरीरलाई के गर्छ त्यो चाहिँ कसले भन्छ, फार्माकोडाइनामिक्सले भन्छ है। ओके, सो यो चाहिँ एउटा अध्ययन हो जसमा हामी के पढ्छौँ कि ड्रगले हाम्रो शरीरलाई के गर्छ, मेकानिजम अफ एक्सनको कुरा आउँछ यसमा है, जुन चाहिँ हामी अगाडि पढ्नेछौँ। फार्माकोलोजीमा पनि यसको कुरा आउँछ, मेकानिजम अफ एक्सन। अर्को क्वालिटी कन्ट्रोल, त्यसको इम्प्युरिटिजहरूलाई सक्दो कम गर्न खोज्छ, मिनिमाइज गर्न सक्छ। र क्वालिटी एसोरेन्स है, क्वालिटी ठिक छ जाँच गर्छ। ओके, ल, सो एनालाइटिकल केमिस्ट्रीमा पनि प्रयोग हुन्छ है। क्रोमाटोग्राफीको कुरा आएको छ, कुनै पनि दुईटा कुरा यदि मिसिएको छ भने त्यसबाट इम्प्युरिटीलाई छुट्याउनको लागि हामीले क्रोमाटोग्राफीको प्रयोग गर्छौँ, जुन चाहिँ हामी डिटेलमा पढ्छौँ। एउटा च्याप्टर नै छ क्रोमाटोग्राफी, टेन्सन लिनु पर्दैन, इम्पोर्टेन्ट यसो सर्लक्क हेर्नुहोस् है, त्यही कुरा आएको छ। ओके, ल, सो यहाँ केही इनअर्ग्यानिक एलिमेन्ट छ जसको एन्टिब्याक्टेरियल र एन्टिफङ्गल प्रोपर्टिज रहेका छन्, आफैले एकचोटि पढ्दा हुन्छ है, मजाले नोट कपीमा लेख्नु होला। यसको बारेमा त केही भन्नु पर्दैन, मजाले बुझ्न सक्नुहुन्छ। बोरिक एसिड केमा युज हुन्छ, आई र स्किन एन्टिसेप्टिक रूपमा प्रयोग गरिन्छ हैन। सो यो कुराहरू तपाईँले आफै बुझ्न सक्नुहुन्छ, सिम्पल भाषामा छ है। यो चाहिँ डायग्नोस्टिक मात्र हो है। सो यो चाहिँ आफैले हेर्नु होला है। यो चाहिँ बिचमा पनि आउँछ कि, यो चाहिँ मैले एक ठाउँमा नै समावेश गरिदिएको छु, बिचबिचमा आउँछ कि यी टर्म्सहरू, जसरी म्याग्नेसियम हाइड्रोक्साइड, यो चाहिँ तपाईँको ग्यास्ट्रिक औषधि एन्टासिडको रूपमा। अब जब जीआई ड्रग्सहरू पढ्नुहुन्छ भने यो कुरा आउँछ है। सो मैले एक ठाउँमै राखिदिएको छु। सो जिङ्क अक्साइड के को रूपमा युज हुन्छ, टपिकल स्किन ट्रिटमेन्टको लागि, सिल्भर नाइट्रेट एन्टिसेप्टिकको लागि। सो एकचोटि यो चाहिँ नोटमा लेख्नु होला, मजाले पढ्नु होला है, एकदमै इम्पोर्टेन्ट छ। ओके, डायग्नोसिस भनेको इन्भेस्टिगेसन के, कुनै पनि शरीरमा रोग लागेपछि त्यसलाई जाँच गर्ने क्रममा चाहिँ प्रयोग हुने औषधि। सो हेर्नुहोस् त, बेरियम सल्फेट, यो चाहिँ औषधिले के गर्छ, एक्सरे गर्ने क्रममा जुन एक्सरेको जुन फोटो निकाल्छ त्यसमा क्लियरिटी ल्याउने काम गर्छ के यसले है।
सो यो डायग्नोस्टिक एजेन्टहरू भएन, फर्मुलेसन एड पढ्नुहोस् है, सजिलो छ। यो सबै तपाईँहरूकै लागि राखिदिएको छु, यसमा भन्नुपर्ने कुरा केही छैन। सो आफैले नोट कपीमा लेख्नुहोला। हाम्रो मेन इम्पोर्टेन्ट यहाँ छ के है, मेन इम्पोर्टेन्स यहाँ छ फार्माकोपिया